बिरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहन माया ढकालले सुन्दर नगर बनाउनका लागि गुरुयोजना निर्माणको प्रक्रियाले तीव्रता पाएको बताउनु भएको छ। देउती टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाले गुरुयोजनालाई तीव्र गतिमा अगाडि बढाएको उहाँले बताउनु भएको हो। कर्णाली प्रदेशको राजधानी भइसकेपछि सुन्दर नगर बनाउनका लागि गुरुयोजना अति आवश्यक भएको उहाँको भनाइ छ। नगरपालिका क्षेत्रभित्र रहेका केही वडाहरूमा गुरुयोजना बनेकाले बाँकी वडाहरूमा पनि गुरुयोजना बनाएर सुन्दर नगर बनाउने तयारी भइरहेको उपमेयर ढकालले जानकारी दिनुभएको छ।
बिरेन्द्रनगर नगरपालिकाले गुरुयोजनाको प्रक्रियालाई पनि अगाडि बढाएको छ हैन। नगरपालिकाको साबिकको वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्मको भाग गुरुयोजना निर्माण भइसकेको भूभाग हो यो। र नगरपालिकामा पछिल्लो अवस्थामा राज्यको पुनर्संरचना सँगसँगै अगाडि बढ्ने क्रममा साबिकका 5वटा गाविसहरू नगरपालिकामा मिसिएका छन्, जुन चाहिँ अहिले हाम्रो वडा नम्बर 2, वडा नम्बर 3, 9, 10, 11, 13, 14, 15, 16 नम्बरका जुन वडाहरू छन् त्यो वडाहरूमा व्यवस्थित योजनाहरू नभएका वडाहरू जुन नगरपालिकाभित्र छन् ती क्षेत्र सहित हामीले मास्टर प्लान अथवा गुरु योजनालाई अगाडि बढाएका छौँ। गुरु योजनाको अन्तिम चरणमा पुगिसकेको छ।
नगरपालिकालाई व्यवस्थित सहर बनाउनका लागि विभिन्न भौतिक संरचनाको विषयमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। कृषि क्षेत्र राख्ने कि नराख्ने र भौतिक संरचना कस्ता खालका निर्माण गर्न सकिन्छ अथवा उपयुक्त हुन्छ भन्ने छलफल भई टुङ्गो लागेपछि गुरुयोजना सार्वजनिक गर्ने उपमेयर ढकालको भनाइ छ।
बेच्ने क्रममा हामीले त्यो स्वीकृतिलाई त्यसलाई पनि रोकेका छौँ। तसर्थ अब नगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा अगाडि बढाउनको लागि यहाँको बाटोको अवस्था कस्तो रहने, कति मिटरको बाटोहरू रहने, त्यसै गरेर यहाँ विद्यालय क्षेत्र होला, यहाँ अन्य क्षेत्रहरू, पार्कको क्षेत्रहरू अथवा हरेक कुरालाई एउटा व्यवस्थित रूपमा अगाडि बढाएर व्यवस्थित सहरी एरियाकै रूपमा नै विकास गर्नुपर्छ भन्ने एक थरी भनाइ छ भने अर्को थरी चाहिँ केही कृषि क्षेत्र पनि राखेर जानुपर्छ भन्ने कुरा आएको हुनाले हामीले सरकारवालासँग अब त्यो छलफल चलाइसकेपछि सम्भवतः नगरपालिकाको गुरु योजना पुरा हुन्छ, हामी त्यसलाई सार्वजनिक गर्छौँ।
गुरुयोजना सार्वजनिकपछि कार्यान्वयनमा पनि त्यति नै सक्रिय हुने उहाँले बताउनु भएको छ। कार्यान्वयनका क्रममा केही समस्या भए पनि ती सबै समस्यालाई समाधान गर्दै कार्यान्वयनलाई तीव्रता दिनुपर्ने उपमेयर ढकालले बताउनु भएको छ।